नमस्कार दर्शकवृन्द, आज हामी सधैँ झैं उठिरहने एउटा प्रश्न काठमाडौँ उपत्यकामा रहेको तामाङ राज्यको बारेमा छलफल गर्नेछौँ। के साँच्चीकै काठमाडौँ उपत्यकामा तामाङ राज्य थियो त? 30,000 वर्ष पुरानो पाषाणकालीन हतियार काठमाडौँ उपत्यकामा भेट्नु के काठमाडौँ उपत्यकामा तामाङ राज्य रहेको पुष्टि गर्दछ? अझै पनि काठमाडौँ उपत्यका वरिपरि चार भन्ज्याङमा तामाङ आबादी बाक्लो रहनु र तामाङ बस्ती अवस्थित रहनुले के काठमाडौँ उपत्यकामा पहिले तामाङ राज्य थियो भन्ने कुरालाई पुष्टि गर्दछ? स्वयम्भू बौद्ध जस्ता पवित्र धार्मिक स्थल हुनु, विभिन्न लिपि र शिलालेखमा तामाङ अभिलेखहरू पाउनु के यसले तामाङ राज्य रहेको थियो भन्ने जिकिर गर्दछ? तामाङ जातिलाई राज्यले र शासकले पछिसम्म दमन गर्नु यसले के तामाङ राजा र राज्यको अस्तित्व थियो भन्ने कुरा प्रमाणित गर्दछ? आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। काठमाडौँ उपत्यकालाई तामाङहरू य अर्थात् य भन्दछ। य मानौ य भनौ। मध्यकालमा काठमाडौँ उपत्यकालाई सम्बोधन गरिने शब्दको अपभ्रंश हुन्। स्वयम्भू पुराण अनुसार पौराणिक कालमा काठमाडौँ उपत्यका नागदहको रूपमा जलमग्न थियो। त्यतिखेर बन्धुमती नगरबाट आउनुभएका प्रथम विश्वपी बुद्धले उक्त तलाउको बीचमा नागार्जुन पर्वतमा तप गरी चैत्र शुक्ल पूर्णिमाको दिन कमलको फूलको बीज छर्नुभयो, जसमा आश्विन शुक्ल पूर्णिमाको दिन अलौकिक ज्योति उत्पन्न भयो र अक्षत भुवनबाट भगवान स्वयम्भू अवतरित हुनुभयो, जसको दर्शन गरी पुण्य कमाउन देश देशान्तरबाट क्रमशः सिखी विश्वभू जस्ता अलौकिक बुद्धहरू अरुणपुरी र अनुपम नगरबाट आउनुभयो। त्यस्तै महाचीनबाट मञ्जुश्री बोधिसत्व पनि आफ्ना शिष्यका साथ उपत्यकामा प्रवेश गर्नुभयो। स्वयम्भू पुराण अनुसार उनले तिब्बतबाट आउँदा आफ्ना साथ ल्याएका वरदा र मोक्षदा नामक शक्तिलाई फुलचो अर्थात् हामी फुलचोकी भनेर चिन्छौं र ध्यानचो अर्थात् चन्द्रगिरी पर्वतमा निवास गराए अनि आफूसँग आएका शिष्यहरूलाई काठमाडौँ उपत्यकामा त्यसबेला ठूलो दह र तत्काल मानव बस्ती सम्भव नभएकोले उनीहरूलाई काठमाडौँको वरिपरि पर्वतका चुचुरा फुच्यो अर्थात् हामी चन्द्रगिरी भनेर चिन्छौं, ध्यानचो अर्थात् जामचो, शिवचो अर्थात् शिवपुरी, साँको अर्थात् साँकु र सुडालचो अर्थात् नगरकोट यस क्षेत्रमा बसोबास गराएका थिए भनिन्छ। साथै मञ्जुश्रीले उपत्यकाको पानीको दहलाई आफ्नो अलौकिक शक्तिले खड्गको प्रहार गरेर गोकर्ण, पशुपति र चोभारका गल्छीबाट बाहिर पठाएका थिए भनेर यी स्वयम्भू पुराणमा उल्लेख गरेका पाइन्छन्। अनि।